गर्ने प्रक्रिया रोकिनु भएन, छिटो प्रक्रियामा जानु पर्यो, पास हुनु पर्यो भन्ने नम्बर 1 हाम्रो चासो हो। नम्बर 2 मा कहिलेकाहीँ कस्तो हुन्छ भने कानुनको खुट्टा नि हुँदो रहेछ, कानुनको आँखा नि हुँदो रहेछ, कानुनको हात पनि हुँदो रहेछ, अनि त्यो निर्जित विवेक त हुने कुरै भएन। त्यसो हुँदा त्यो कार्यान्वयन गर्ने निकायमा त्यो विवेक, त्यो चाहिँ एउटा अलि फराकिलो भावना, अब बुढापाकाले भन्थ्यो धर्ममुखी कर्म, अनि त्यस्तो भावना भएन भनेदेखि म एकदमै गाउँले भाषामा उसमा भन्छु, भएन भने फेरि विगतमा हामीले जे बेहोर्यौँ, दुई कार्यकाल र यो 17 वर्ष जे बेहोर्यौँ त्यसकै निरन्तरता दोहोरिन्छ। त्यसले गर्दाखेरि चाहिँ थप निराशा मात्रै जन्माउला राष्ट्रमा भन्ने लाग्छ। त्यसो हुँदा त्यसो नहुन दिनको निमित्त अलिकति नाममुखी होइन काममुखी पदाधिकारीहरू, त्यो अलिकति सहभागितामूलक, अलिकति विषयमा पनि सबै थोक समेटिएको टाइपको नियुक्ति हुनुपर्छ भन्ने हाम्रो दोस्रो हो जस्तो लाग्छ। त्यसमा फेरि त्यो बहानामा कहिलेकाहीँ के हुन्छ भने पवित्रताभित्र स्वार्थ घुस्दियो भने पनि समस्या हुन्छ। हामीले हिजो अस्ति बुझ्यौँ, एउटा भाषा चाहिँ हामी सिधै नै भन्छौँ, क्राइटेरिया चेन्ज हुँदैछ अरे भन्ने कुरा। यदि हामीले भनेको जस्तो आशयले चेन्ज गर्न लागेको हो भने त असाध्यै राम्रो हो, तर फेरि पात्र त अमुक पात्र तयार गरेर अनि त्यसलाई फिट हुने खालको क्राइटेरिया हो भने चाहिँ म यता फर्केर भन्छु, यो चाहिँ त्यसले चाहिँ फेरि त्यही विडम्बना दोहोऱ्याउला भन्ने लाग्छ। यो जस्ट फेरि शङ्का होइन, हाम्रो ध्यानाकर्षण हो। हामीलाई विश्वास छ अहिलेको यो ठुला दुईटा हाम्रो लोकतन्त्रको इतिहासमा ठुला दुईटा दलको सरकारले यो टुङ्ग्याउँछ भन्ने कुरामा हामी विश्वस्त भएर नै हो, पोजिटिभली आशावादी भएर नै हो। अर्को एउटा के आवश्यकता छ जस्तो लाग्छ भने भयङ्कर दुःखभित्र नि सुख लुकेको हुन्छ रे। मैले एक दुईवटा उदाहरण भन्नु मन लाग्यो यहाँनिर। सकारात्मक सोचको आवश्यकता छ। न्युजिल्यान्डमा केट सिफर्डहरूले महिलाहरूलाई भोटिङ राइट चाहियो भन्दै गर्दा र सांसद बन्दै गर्दा हाम्रो मुलुकमा जिउँदै चितामा हाम्रा आमाहरू हजुरआमाहरू जल्दै थिए सती प्रथाको नाममा। मैले अर्को एउटा ऊ पनि भेटेँ, यो एक वर्ष अगाडिको कुरो, एक वर्ष नि पुगेको छैन, अब कार्तिकमा एक वर्ष पुग्छ, म मिति नै भनिदिन्छु, मैले लेखेर नि राखेको छु। हामी 10-8 जनै यो सेक्सुअल भाइलेन्सका उहरू एकदमै गाउँमा अनकन्टार ठाउँमा हामी आफ्नै पाराले बसिरहेको थियौँ। सबैका भोगाइहरू भए, ऊ भए, रोयौँ, ऊ गऱ्यौँ, एकले अर्कालाई चित्त बुझायौँ। रातको 12 बज्न लागेको थियो। एकजना साथीले फ्याट्ट के भन्यो कुरै कुरामा, फलानु त बिहे गर्दाखेरि पहिलो रात मुखियाकोमा गए कि गएन भन्ने प्रसङ्ग आयो। के भने यो मुखिया, म त पहाडको मान्छे, थाहा थिएन। अनि होइन दिदीलाई थाहा छैन भन्यो एकजनाले, अर्को थाहा छैन मलाई त के हो, त्यहाँ त बिहे गरेको दुलै भएर दुलाको घरमा गएको पहिलो दिन त त्यो दुलाको गाउँको मुखिया जो हो उसकोमा बेड सेयर गर्नुपर्ने रहेछ प्रथा। अनि यो त थियो नि त 2052 सालभन्दा अगाडि थियो त, तँलाई थाहा छैन भने मलाई थाहा थिएन। यो रियल घटना भन्दैछु है म, यसमा मेरो कुनै ऊ जोडिया छैन। अनि मैले फर्केर हेरेँ, हेर्नुहोस् मेरो आफ्नै जीवन फर्केर हेरेँ। हामी 7 बहिनी, मेरो दिदीहरूलाई हाम्रो पनि त्यही हो, स्कुल पठायो भने कुल बिग्रिन्छ। छोरीलाई पहिलोचोटि म यहाँ बाबाहरू सम्झेर भन्दैछु म एकदमै खुलेर, यो समाजको किनभने धार्मिक सांस्कृतिक सामाजिक अवस्था नबुझिकन हामी कानुनको रटान मात्रै गऱ्यौँ भने पनि त्यहीँ पुग्लाौँ भन्ने मेरो ध्यानाकर्षण हो यसको उद्देश्य। म आफ्नै उदाहरण दिन्छु, मैले एकचोटि भनेको छु, दोस्रोचोटि भन्छु। हामी 7 दिदीबहिनी, 6 दिदीबहिनीलाई 12 पुगेर 13 वर्ष लाग्दैखेरि पहिलोचोटि जो माग्न आयो त्यसलाई दिएर पठाउनुहुन्थ्यो बाबा मम्मीले। कैयौँ मैले यस्तो घटना सुनेको छु मेरो दिदीहरूको, अहिले समय छैन म भन्दिनँ। मैले एउटा संश्लेषण गरेँ, म हतकडी लाएर गएर रेपमा परेको रहेछु, मेरो दिदीहरू बाबा मम्मीले डोली चढाएर पठाएर परेका रहेछन्। अहिलेको कानुनको नजरमा बालविवाह भनेको त बलात्कार हो नि त, तर त्यतिखेर त्यही थियो। समाजको सबैभन्दा त्यही मान्दाखेरि समाजको सबैभन्दा प्रतिष्ठित मान्छे हुन्थे, कुलमा एकदमै चाहिँ होइन मान्यगुण्य मान्छे हुन्थे। मैले भन्न खोजेको कहाँनिर हो भने कानुन कैयौँ कुराहरू, न्यायको अवस्था, समय, धार्मिक, सामाजिक, सांस्कृतिक, हावा पानी, त्यसको परम्परा सुहाउँदो पनि हुनुपर्ने रहेछ भन्ने मेरो आफ्नो सिकाइ हो। खैर यसमा यहाँ दिग्गजहरू हुनुहुन्छ, मेरो बुझाइमा गलत छ भनेदेखि सच्याइदिनु होला। त्यसो हुँदा यो सबै कुराले हेरेर माटो सुहाउँदो निर्णयहरू गर्यो भनेदेखि ठिक होला। त्यसको निमित्त मैले एउटा मात्रै अनुरोध भन्छु। अस्ति नै एउटा कार्यक्रममा त्यागको आवश्यकता छ भन्दाखेरि टिआरसी टुङ्ग्याउन त रेप सर्भाइभरहरू त्याग गर्न तयार छ भनेको त्यो क्लिप मात्रै तानेर हालिएको पनि देखियो त्यो आफ्नो स्वार्थमा। यहाँ 3-4 पक्ष छौँ, कसैले उ गर्नु पर्दैन। एउटा हामी पीडित भयौँ, स्वाभाविक रूपमा वकालत गर्दाखेरि आफ्नो पक्षमा बढी गरिन्छ, त्यो स्वाभाविक हो। अर्को सरकार छ, राज्य छ, अनि हामी यदा कदा भनेको लामो समयदेखि म नकारात्मक मात्रै भन्दिनँ, तर बिस्तारै के हुन्छ भने कैयौँ कुरा गुलियो पनि बढी खायो भने तितो हुन्छ भने जस्तै यो सिभिल सोसाइटी अवेरनेस होइन, भिक्टिमको पहुँचको लागि काम गर्ने साथीहरू पनि हुनुहुन्छ। अर्को कूटनैतिक नियोगहरू पनि छ दुनियाँमा, यो थाहा छ हामीलाई, हामी एउटा राष्ट्रसङ्घको सदस्य राष्ट्र। यो चार पक्षले मूलत व्यक्तिले के गर्छन् भन्ने कुरो थाहा होइन, यो चार पक्षले आफ्नो ठाउँबाट केही कुराहरू आवश्यक, केही कुराहरू त्याग गर्न तयार नभएसम्म यो टुङ्गिँदैन। त्यसो हुँदा हामी तयार हुनुपर्छ सबै। एउटाले त्यसलाई मात्रै भन्ने, अर्कोलाई त्यसलाई मात्रै। हरेक सेक्टरमा मेरो आफ्नो अनुभवमा, म अलि बच्चाबाटै यो सामाजिक राजनैतिक उसमा लागेँ, मेरो अनुभवमा तीन खाले मान्छे हुन्छन् हरेक सेक्टर। एउटा मान्छे समस्या छ भने मान्छेको नेचर थप समस्या थपिदिने, अर्को मान्छे समस्यालाई हेरी मात्रै बस्ने, केही गर्न नसक्ने, अर्को तेस्रो मान्छे हुन्छ समस्या त छ बुझ्यो, तर कसरी हल गर्ने, कमभन्दा कम क्षतिमा हल गर्ने र निष्कर्ष निकाल्ने नेचरको मान्छे हुन्छ। यो तेस्रो खाले मान्छेहरूको संयुक्त पहल आवश्यकता छ नेपालको टिआरसी टुङ्ग्याउनलाई भन्ने मेरो अनुरोध राख्दै यो सबै कुरो गर्नको निमित्त पहिलो कुरो राष्ट्र र जो बढीभन्दा बढी प्रभावित भएको भिक्टिम, पीडित, हामी जे भन्छौँ शब्दमा पीडितहरू केन्द्रित भएर सोच्यो भनेदेखि हामी ठिक ठाउँमा पुग्छौँ जस्तो लाग्छ। त्यसरी सोच्नको निमित्त कैयौँ कुराहरू अब मैले 5 वर्ष भयो काम गरेको, कैयौँ कुरा चलाएर मात्रै हल गर्न सकेन भने महाअपराध हुने स्थिति छ, जो काम मैले गरिराखेको छु। यो अयाकोले भन्छ डाँडापरी खाउँ, भोकाले भन्छ डाँडापरी खाउँ, यहाँ पनि लागु हुन्छ। यो केस टुङ्ग्याउन सकिँदैन भने उठाउन पनि भनेको नहुने केस हो, एकदमै गाह्रो केस हो। त्यसो हुँदा त्यही संवेदनशीलताका साथ कैयौँ कुराहरू हामी यहाँ फोरममा छलफल भनेको यो विशेषता छ, यसलाई यसो गर्छौँ भनेर भन्न पनि गाह्रो छ स्थिति। त्यसो हुँदा त्यही संवेदनशीलताका साथ विषयलाई टुङ्ग्याउनको लागि हामी हाम्रो तर्फबाट भूमिका खेल्न तयार छौँ। तर सबैजना रचनात्मक, सकारात्मक, इतिहासलाई इगोमा राख्ने मान्छे पनि मूर्ख हो अरे, इतिहासलाई विस्मृतिमा लाने मान्छे पनि दब्बु हो अरे। त्यसो हुँदा सही मान्छे त्यही हो, इतिहासमा जे थियो त्यो नठगिकन राष्ट्रको जीवनको इतिहासको कुरा दर्ज गर्दै तर बाँकी जीवन अगाडि बढाउनको निमित्त बाटो खोल्ने र निष्कर्ष निकाल्ने नै अहिलेको पुस्ताको आवश्यकता हो, हामी सबैको आवश्यकता हो भन्ने मेरो बुझाइ छ। हामी यो द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय सङ्गठनको संस्थागत धारणा यो हो। त्यसो हुँदा यही कुरो सरकारमा जाओस्, यही कुरो विज्ञज्यूहरूमा जाओस्, यही कुरो अरू वकालत गरेका साथीहरूमा जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।